ठेल्नु भएन, भित्र टाउको निकालिहालिस्, अब भित्र ठेल्नु मैले।
सोध्नु भएको थियो र जन्मिनु अगाडि अचम्म।
अब मलाई के थाहा त सोनिया आउँदैछ भनेर त। पाउनु त मैले पनि हिरोनीहरू पाउँछु भनेको त जन्मिस् कातो काली न काली तेरो मुमापट्टि गएर।
मम्मी चिया लाउनु।
मुमालाई दिइस्?
अँ दिएको। मम्मी तरकारी के बनाउनु?
त्यहाँ गुन्द्रुक छ त सोनिया, गुन्द्रुकमा झोल लगा अनि साग मसिनो काटेर भुट्न भइगयो त।
कति साग बनाउने हो, जहिले तहिले साग साग साग, गु पनि हरियो आउनु थालिसक्यो।
कालो हग्नुलाई त ऊ गोस खानदानमा जन्म लिनु पर्छ, सुँगुर भैँसी काट्ने कुखुरा काट्नेमा, मसँग साग काट्नेमा जन्म लिएपछि हरियो त आउँछ त।
ए हाम्रो मम्मी चाहिँ
के को हे हाम्रो मम्मी चाहिँ साग पनि धन्न भाग्यले खानु पाउँदैछ। तेरो बाउले त्यहाँ विदेशमा गएर बुढेसकालमा पसिना बगाएर तेरो आमाले यत्रो यत्रो घाउ भइन्जेल र पनि सुख पाउँदिन, काम गरेको गरेको ए घाउ आउँदा पनि मैले घाउ आयो भन्नु पाएको छुइनँ। अस्ति रक्सी पार्दा यी यस्तो भएको छ प्याचे।
होइन मम्मी, हाम्रो बाउसँग चाहिँ कसरी लभ पर्नुभयो?
तेरो बाउलाई गएर सोध, तेरो बाउले ढुकेर ढुकेर अहिले म यसो सोच्छु कि तेरो बाउ त्यो घाँस काट्नु जाँदा यस्तो सिङ्काले यसो गरेर हिर्काउँथ्यो, घरि पत्ताले यसरी हिर्काउँथ्यो, त्यतिखेर चाहिँ फर्केर 25-30 केजीको ढुङ्गाले ल्याम्मै हिर्काएको भए त हुन्थेछ। त्यो म पनि त्यतिखेर मस्केँ, त त्यसरी लप पऱ्यो। अब हामी लप पऱ्यौँ ल, धन्न हामी लप परेर तिमीहरू जन्म्यौ भन न, होइन भने यतिखेर कुन चाहिँको कोखमा जन्म लिन्थ्यौ तिमीहरू। तिमीहरूलाई
किन हामीले जबरजस्ती जन्म भनेको जत्तिकै कुरा गर्नुहुन्छ त?
ल जबरजस्ती जन्म ठेल्नु भएन, भित्र टाउको निकालिहालिस्, अब भित्र ठेल्नु मैले।
सोध्नु भएको थियो र जन्मिनु अगाडि अचम्म।
अब मलाई के थाहा त सोनिया आउँदैछ भनेर त। पाउनु त मैले पनि हिरोनीहरू पाउँछु भनेको त जन्मिस् कातो काली न काली तेरो मुमापट्टि गएर मैले त गोरी जन्माउँछु भनेर दही तेरो बाउले काम गरेर आउँदै पछि यत्रो यत्रो पोकामा दही ल्याइदिन्थ्यो, मलाई पनि साह्रै दही खानु मन लागेको थियो। अब दही खाने त गोरो न गोरो जन्मिन्छ भन्नु, बरु साने गोरो छ, सानेको पालामा त मैले त दही त हेर्नु नबनाएको, खै त नि काली जन्मिस्, तेरो मुमाले तँलाई सारेको हौ कालो। होइन तेरो बाउ पनि गोरो छ, म पनि गोरो छु। तेरो बाउ त अहिले पो रक्सीले तेरो बाउको अनुहार चाउरी परी गएको छ त, घिनलाग्दो भएको। तेरो बाउ त उहिले त, तेरो बाउ त ऊ साने भन्दा ह्यान्डसम थियो, म भन्दा राम्रो तेरो बाउ हो। म त डल्ली डल्ली नै थिएँ पहिल्यैदेखि, खै तेरो बाउले चाहिँ के देखेर मन परायो। तेरो बाउ त ह्यान्डसम पो त, यसो हेर्दा पनि कालो सर्ट, खालि कालो मन पराउने, कालो सर्ट र कालो पेन्ट लाउने, अनि तर भारी चाहिँ यत्रो यत्रो भारी बोक्थ्यो तेरो बाउले। अहिले रक्सीले खाइमारेको। अनि जङ्गल जान्थ्यौँ है घाँस काट्नु, सुन तेरो बाउ र आमाको प्रेम कहानी। जङ्गल जान्थ्यौँ घाँस काट्नु, अनि म आयो कि आएन भने ग्रुपै जान्थ्यौँ लस्करै, यसो तल अन्तिममा अब त्यो अल्गो अल्गो थियो अरू, म पुड्की छोपिन्थेछु, आएन भन्दा त उसलाई विरक्त लाग्थ्यो त, तर म पनि टाउको यसो मुन्टो निकाल्थेँ, पुड्की थिएँ, यसो मुन्टो देखाल, ए आएछ भने त तेरो बाउ रुखमा त बाँदरभन्दा छिटो चढ्थ्यो, म गएको छु भने त अघि चढ्थ्यो। अनि सबैले खाजा बोकेको थियो, हाम्रो ग्रुप सबैलाई थाहा थियो तेरो बाउसँग, तेरो बाउले मलाई, मैले तेरो बाउलाई मन पराउँछ भनेर। अनि खाजाले लाँदाखेरि तेरो बाउको साटो पनि बोकिदिन्थेँ मै, तेरो बाउ त त्यत्तिकै लिल्ठिङ लिल्ठिङ आउँथ्यो नि। त्यसरी लप परेको, उहिले त राम्रो न राम्रो छ, जहाँ रक्सी केही खाएको नदेखेको, घिच्थ्यो कि लुकेर, अहिले टन्न हान्छ, अहिले पो नराम्रो। तेरो बाउ त राम्रो ह्यान्डसम गोरे।
अनि तपाईँले आफै बनाएर ठिक्क पारेर राखेपछि हानिहाल्छ नि बाउले।
अब यति रक्सी नपारी के खान्छस् है? मम्मी 20 रुपियाँ, मम्मी 5 रुपियाँ, मम्मी डट सक्यो, मम्मी कापी सक्यो, मम्मी भन्नु छोड त, रक्सीको भाडा त मलाई पनि यो पानी बेचेर पैसा कमाउनु छैन, यो रक्सीको भाडा त लात्तीले दिएर कहाँ फालिदिन्थेँ म। यत्रो पोली पोली म दुःख गर्छु, तैमाथि तेरै बाउ छ ग्राहक, 1-2 रुपियाँ आउँछ, एक दुई एक गिलास दुई गिलास एक गिलास दुई गिलास बेचेर पैसा कमाएर त पढेको छौ, चाउ चाउ रामपुम सामपुम खान्छौ तिमीहरू।
बाउले नै मात्र धोकेको देख्छु, आउँछ कि 1-2 रुपियाँ?
तैँले त नमाग भनेको त, अहिले चाहिँ ढुक्क भएको छ, उही कम्ती ढुक्क भएको छैन तेरो बाउ नहुँदा मलाई आनन्द भएको छ, रक्सीको 1-2 रुपियाँ पनि आउँछ।
अनि बाउले फोन गरेन भनेर चाहिँ किन चिन्ता गर्नुहुन्छ नि, आनन्द ढुक्क भएको छ भने।
त्यसो भन्दा सोनिया गर्न हौ तेरो बाउलाई एकचोटि फोन गर त।
सक्दिनँ म त।
छोराछोरीले पो मिलाउनुपर्छ त बाउआमा, खालि तँलाई भन्यो भने मेरो बाउ तैँले किच, म किचकिच गर्छु तेरो बाउलाई भन त, म किचकिचेनी छु।
हुनुहुन्न।
अनि किच नहाँस सोनिया, मैले किचकिच गरेको होइन, मैले त त्यो त भनेको पो त।
हाम्रो बाउ नै उस्तो हो कि मम्मी किचकिच हुनुहुन्न।
अहिले नपका, जा छिटो पका, अहिले तेरो मुमा उफ्रिन्छ। तेरो मुमाले मार्ला है सोनिया। अचेल टिकटकमा बिजी छ र मलाई पनि ढुक्क भएको छ। कुन दिन हे भगवान् सबै बन्द होस्, यो टिकटक बन्द नहोस्। मेरो सासूलाई आनन्द भएको छ, एउटा कराउँदैन। बिहानै उठ्छ मोबाइल लिएर फरार, दिउँसो मोबाइल लिएर फरार, भात टपक्क टिपो कराउनै भ्याएको छैन। आनन्द भएको छ। ओइ साने गयो कि गएन हो चारो खोज्नु, चारो लाउनु? जाडमा आगो गइ गयो होला हौ। हेर न यो रन्डा आएको छैन है। अफलाइनको अफलाइन देखाउँछ, नम्बरमा गरो लाग्दैन। कति दिन गर्दो रहेछ आउने त पछि यही काखमा आउँछ नि। यो काखमा आउँदाखेरि कस्तो गर्दो रहेछ मैले जानेको छु, तडपाउनु त मैले जानेको छु नि, आओस् मात्र न।